बीबीएस फर्स्ट इयर बिजनेस इङ्ग्लिसको इम्पोर्टेन्ट एक्जाम प्रिपरेसन क्लास सिरिजको डे 1 मा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुसँग यो भिडियोमा सेन्टेन्स भनेको के हो र त्यसको टाइपहरू जस्तै सिम्पल सेन्टेन्स भनेको के हो, कम्पाउन्ड सेन्टेन्स भनेको के हो, कम्प्लेक्स सेन्टेन्स भनेको के हो र यसलाई कसरी बनाइन्छ, यो के के मिक्स भएर बनेको हुन्छ, त्यो सबै कुरा म तपाईहरुलाई यो भिडियोमा डिटेलली बुझाउने कोसिस गर्नेछु। जुन तपाईको एक्जामको पर्सपेक्टिभबाट हेर्ने हो भने एकदमै इम्पोर्टेन्ट टपिक पनि हो। सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईहरुलाई के भन्न चाहन्छु भने स्टडी मेटेरियलले बीबीएस फर्स्ट इयरको लागि भनेर बिजनेस इङ्ग्लिस र इकोनोमिक्सको न्युमेरिकल अनलाइन ट्युसन क्लासेस छिट्टै स्टार्ट गर्दैछ, जहाँ हामी एक्जाम फोकस्ड भएर एक्जाम सजिलै पास हुने, सजिलै राम्रो मार्क्स ल्याउने हिसाबले चाहिँ पढ्नेछौँ। जुन कोर्स चाहिँ तपाईँको 2 महिना चल्नेछ र त्यसको टोटल डिस्काउन्टेड प्राइस चाहिँ कति हो भन्दाखेरि 1500 रुपियाँ मात्रै हो। यसलाई मन्थली हिसाब गर्ने हो भने महिनाको 750 रुपियाँ मात्रै पर्ने भयो, जुन एकदमै सबैले एफोर्ड गर्ने प्राइसमा पनि छ। डेलीको हिसाब गर्ने हो भने त दिनको 25 रुपियाँमा तपाईँले यो क्लास पढ्न पाउनुहुन्छ जस्तो देखिन्छ। सो यदि तपाईँ यो ट्युसन क्लासेस जोइन गर्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा मैले ट्युसन अनलाइन क्लासेस फर्म भनेर चाहिँ एउटा लिङ्क पिन गरिदिएको छु। त्यो लिङ्कमा गएर तपाईँले चाहिँ त्यहाँ सबै डिटेल भरेर चाहिँ ट्युसन क्लासेस बुक गर्न सक्नुहुनेछ र त्यो तपाईँले फर्म भरिसकेपछि हामी तपाईँलाई कन्ट्याक्ट गर्नेछौँ। अथवा छिटोभन्दा छिटो बुक गर्न चाहनुहुन्छ भने चाहिँ मैले स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा मेसेज गरेर पनि आफूलाई बुक गर्न सक्नुहुनेछ। त्यसको फ्री डेमो क्लासेस चाहिँ छिट्टै स्टार्ट हुँदैछ, हामी तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछौँ। ल अब हामी जाऊँ आजको फर्स्ट टपिक जुन मैले सिलेक्ट गरेको छु, सेन्टेन्स। सेन्टेन्सलाई चाहिँ हामीले नेपालीमा बुझ्ने कोसिस गर्ने हो भने चाहिँ नेपालीमा त्यसको मिनिङ के हुन्छ त, सेन्टेन्स भनेको वाक्य हो। सेन्टेन्स वर्ड्सहरू मिलेर बनेको हुन्छ, यानि वाक्यहरू धेरै शब्दहरू मिलेर बनेको हुन्छ। यसबाट के बुझिन्छ भन्दाखेरि सेन्टेन्स एउटा अथवा त्योभन्दा बढी ग्रुप अफ वर्ड मिलेर बनेको हुन्छ। सो यो एउटा ग्रुप अफ वर्डलाई के भनिन्छ त, क्लज भनिन्छ। सो हामीले के पनि भन्न सक्यौँ, सेन्टेन्स एउटा अथवा त्योभन्दा बढी क्लजेसहरू मिलेर बनेको हुन्छ। अब यसरी हामीले कुरा गऱ्यौँ भने दिमागमा झट्टै एउटा क्वेसन के आउन सक्छ भने के ग्रुप अफ वर्ड हुँदैमा मात्रै त्यो कुरा सेन्टेन्स हुन्छ त भनेर आउन सक्छ। सो हामीले के बुझ्नु पर्यो भने वर्ड्सहरू, शब्दहरू मिलेर मात्रै वाक्य हुँदैन। वाक्य हुनको लागि, सेन्टेन्स हुनको लागि त्यो ग्रुप अफ वर्ड अथवा त्यो क्लजको चाहिँ केही मिनिङ हुनुपर्छ र त्यसले चाहिँ कम्प्लिट इन्फर्मेसन दिन सक्नुपर्छ। सो सेन्टेन्स हुन हामीले चाहिँ तीनवटा कुरा चाहिँ ध्यान दिनु पर्यो। त्यो ग्रुप अफ वर्डलाई मात्रै हामी सेन्टेन्स भन्न सक्छौँ जसले यो तीनवटा कुरा फलो गरेको हुन्छ। पहिलो कुरा भनेको सेन्टेन्स हुनको लागि ग्रुप अफ वर्ड चाहियो, यानि त्यहाँ एउटा अथवा त्योभन्दा बढी क्लजेसहरू चाहिँ हुनु पर्यो। दोस्रो कुरा भनेको त्यो ग्रुप अफ वर्ड अथवा त्यो क्लजको चाहिँ केही न केही मिनिङ हुनु पर्यो, बिना सेन्सको, बिना मतलबको कुरा हुनु भएन, त्यसको केही मिनिङ हुनु पर्यो। र तेस्रो कुरा भनेको त्यसले चाहिँ कम्प्लिट इन्फर्मेसन दिनु पर्यो, जे भन्न खोजेको हो त्यसको चाहिँ कम्प्लिट इन्फर्मेसन त्यसले चाहिँ दिनु पर्यो अथवा कम्प्लिट थट त्यसले प्रेजेन्ट गर्न सक्नु पर्यो। सो यो तीनवटा कुरा चाहिँ कुनै ग्रुप अफ वर्डले फलो गरेको छ भने मात्रै त्यसलाई हामीले सेन्टेन्स भन्ने गर्छौँ। जस्तै अब यसलाई चाहिँ हामीले इक्जाम्पलबाट हेऱ्यौँ भने चाहिँ पुरै क्लियरली चाहिँ हामी बुझ्न सक्छौँ। मैले इक्जाम्पल लिएको छु, I am going to school. यहाँ के छ त, यो शब्दहरू मिलेर बनेको छ। आई भनेको एउटा शब्द हो, एम भनेको एउटा शब्द हो, गोइङ भनेको अर्को शब्द हो। के छ त यहाँ ग्रुप अफ वर्ड छ। अब यसको के छ त, एउटा मिनिङ छ। के भन्दैछ यसले, ऊ स्कुल जाँदैछ भन्ने चाहिँ यसले मिनिङ जनाएको छ। ऊ स्कुल जाँदैछ भन्ने चाहिँ के छ त, यहाँ एउटा मिनिङ छ। र यसले हामीले के गरेको छ त, कम्प्लिट इन्फर्मेसन पनि दिएको छ। कसरी कम्प्लिट इन्फर्मेसन दिएको छ भन्दाखेरि, ए तिमी स्कुल जाँदैछौ र कसैले तिमीलाई क्वेसन सोध्यो, ओइ कहाँ जाँदैछस् अथवा ओइ कहाँ जाँदैछौ भनेर कसैले सोध्यो भने तिमी के भन्छौ त, म स्कुल जाँदैछु। यानि उसले सोधेको क्वेसनको चाहिँ तिमीले के गर्न सक्यौ त, यो भनेर कम्प्लिट इन्फर्मेसन दिन सक्यौ। यानि यो ग्रुप अफ वर्डले कम्प्लिट इन्फर्मेसन क्यारी गरेको छ। सो यसलाई हामी सेन्टेन्स भन्न सक्छौँ। यो ग्रुप अफ वर्ड पनि हो, यसको मिनिङ पनि छ र यसले कम्प्लिट इन्फर्मेसन क्यारी पनि गरेको छ। तर यदि तिमीले चाहिँ if I go मात्रै भन्यौ, यसको मतलब यदि म गएँ भने के त के गर्छौ भन्ने कम्प्लिट इन्फर्मेसन यो ग्रुप अफ वर्डमा छैन। यसले कम्प्लिट इन्फर्मेसन यहाँ दिन सकेन। यो मात्र के भयो त? ग्रुप अफ वर्ड भयो। If I go भनेर चाहिँ वर्डहरूको ग्रुप मात्रै भयो। सो यस्तो ग्रुप अफ वर्ड जसले कम्प्लिट इन्फर्मेसन दिन सक्दैन भने यसलाई हामी क्लज भन्ने गर्छौँ। सो अब हामीले सेन्टेन्स पढिसकेपछि क्लज नपढ्ने भन्ने कुरै हुँदैन, किनकि सेन्टेन्सको टाइपमा सेन्टेन्सहरू फर्म गर्नको लागि चाहिँ क्लजेसहरू बुझ्न एकदमै जरुरी छ। सो अब क्लज भनेको के हो त, हामी त्यसलाई बुझ्ने कोसिस गरौँ। अब अघि नै मैले सेन्टेन्सको डेफिनेसन दिँदाखेरि के भनिसकेको छु त भन्दाखेरि क्लज भनेको ग्रुप अफ वर्ड हो। के क्लज ग्रुप अफ वर्ड मात्रै हो त भन्दाखेरि होइन। क्लज ग्रुप अफ वर्ड हो जसमा चाहिँ एउटा सब्जेक्ट र एउटा भर्ब अनिवार्य हुनुपर्छ। यानि एउटा क्लजमा एउटा सब्जेक्ट र एउटा भर्ब हुन कम्पलसरी छ र त्यसले चाहिँ कहिलेकाहीँ कम्प्लिट थट अथवा कम्प्लिट इन्फर्मेसन दिन पनि सक्छ अथवा नदिएको पनि हुनसक्छ। यदि कुनै क्लजले कम्प्लिट इन्फर्मेसन दिन्छ र त्यसलाई सेन्टेन्स भन्नको लागि त्यसले अरू कुनै क्लजेसहरूको सहारा लिनु पर्दैन भने त्यसलाई हामी इन्डिपेन्डेन्ट क्लज भन्ने गर्छौँ। सो इन्डिपेन्डेन्ट क्लज सुन्दाखेरि सेन्टेन्स जस्तै सुनिन्छ, यानि एउटा क्लज हुन्छ, कम्प्लिट इन्फर्मेसन दिएको हुन्छ र यसको मिनिङ पनि हुन्छ। सो त्यही भएर हामीले एउटा इन्डिपेन्डेन्ट क्लजलाई चाहिँ सिम्पल सेन्टेन्स भन्ने गर्छौँ। यानि सिम्पल सेन्टेन्समा एउटा इन्डिपेन्डेन्ट क्लज हुन्छ र यदि तपाईँले कतै एउटा इन्डिपेन्डेन्ट क्लज देख्नुभयो भने त्यो सिम्पल सेन्टेन्स हुन्छ। र यदि कुनै क्लजले कम्प्लिट इन्फर्मेसन दिन सक्दैन र त्यसलाई चाहिँ सेन्टेन्स बन्नको लागि अथवा त्यसले चाहिँ कम्प्लिट इन्फर्मेसन दिनको लागि त्यसले इन्डिपेन्डेन्ट क्लजको सहारा लिनुपर्छ भने त्यस्तो खालको क्लजलाई चाहिँ हामी के भन्ने गर्छौँ त? डिपेन्डेन्ट क्लज भन्ने गर्छौँ। त्यसलाई सेन्टेन्स बन्नको लागि त्यसले अरू कुनै क्लजको जसरी भए पनि सहारा लिनुपर्ने हुन्छ। अब डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लजलाई एक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। मैले यहाँ एउटा एक्जाम्पल लिएको छु। फर्स्ट एक्जाम्पल छ सी is reading. यसको मतलब उनी पढिरहेकी छिन्। यदि कसैले तिमीलाई चाहिँ उनी के गरिरहेकी छिन् भनेर सोध्यो भने तिमी के भन्न सक्छौ त? उनी पढिरहेकी छिन्। उसले सोधेको क्वेसनको कम्प्लिट इन्फर्मेसन तिमी दिन सक्यौ र यसमा एउटा सब्जेक्ट पनि छ सी भनेर छ र भर्ब पनि छ is reading भनेर भर्ब पनि छ। सो यसमा सब्जेक्ट पनि छ, भर्ब पनि छ र यसले कम्प्लिट इन्फर्मेसन दिइ पनि रहेको छ भने यो के भयो त? इन्डिपेन्डेन्ट क्लज भयो। र एउटा इन्डिपेन्डेन्ट क्लज छ भने त्यो सिम्पल सेन्टेन्स पनि हो, यानि she is reading simple sentence पनि हो र एउटा इन्डिपेन्डेन्ट क्लज पनि भयो। सो त्यसै गरी अब हामी अर्को इक्जाम्पलतर्फ जाउँ। त्यहाँ के छ? Because she is reading भनेर छ। She is reading because पछि के त? किनकि उनी पढिरहेकी छिन्। किन पढिरहेकी छिन् त? Because पछि के त? यहाँ कम्प्लिट इन्फर्मेसन छैन। त्यही भएको कारणले गर्दाखेरि यो के भयो त? यो डिपेन्डेन्ट क्लज भयो। यसलाई कम्प्लिट हुनको लागि यसले एउटा इन्डिपेन्डेन्ट क्लजको यसले सहारा लिनु पर्यो। सो यो आफैमा कम्प्लिट सेन्टेन्स हुन सकेन, यसले कम्प्लिट इन्फर्मेसन कम्प्लिट थट दिन सकेन। यसमा एउटा सब्जेक्ट छ, एउटा भर्ब छ, तर यसले कम्प्लिट इन्फर्मेसन दिन सकेन। यसलाई कम्प्लिट हुनको लागि यसले इन्डिपेन्डेन्ट क्लजको सहारा लिनै पर्ने भयो। सो यो के भयो त? यो डिपेन्डेन्ट क्लज भयो। जहिले पनि के कुरालाई ध्यान दिने त भन्दाखेरि डिपेन्डेन्ट क्लजको अगाडि जहिले पनि सबोर्डिनेटिङ कन्जङ्सन आउने गर्छ। सबोर्डिनेटिङ कन्जङ्सन भनेको त्यस्तो खालको कन्जङ्सन जो के के हुन्छ त भन्दाखेरि after, although, as, because, before, even though, if, since, when, while, यस्ता सबै के हुन् त? यस्ता सबै सबोर्डिनेटिङ कन्जङ्सन हुन् र डिपेन्डेन्ट क्लज अगाडि जहिले पनि सबोर्डिनेटिङ कन्जङ्सन लागेको हुन्छ। सो यति बुझिसकेपछि अब हामी के गर्छौँ त? सेन्टेन्सको टाइपतर्फ जान्छौँ। फर्स्टमा मैले लिएको छु simple sentence. So simple sentence तपाईँ अघि नै क्लियर भइसक्नुभयो होला। एउटा इन्डिपेन्डेन्ट क्लज भनेको सिम्पल सेन्टेन्स हो, यानि एउटा कुनै सब्जेक्ट, एउटा कुनै भर्ब, यानि तपाईँले यस्तो ग्रुप अफ वर्ड लिनु पर्यो जसमा एउटा सब्जेक्ट हुन्छ, एउटा भर्ब हुन्छ र त्यसले चाहिँ कम्प्लिट इन्फर्मेसन दिएको हुनु पर्यो भने त्यो के हुन्छ त? सिम्पल सेन्टेन्स हुन्छ अथवा इन्डिपेन्डेन्ट क्लज हुन्छ। के अब इन्डिपेन्डेन्ट क्लजमा सब्जेक्ट र भर्ब मात्रै हुन्छ त भन्दाखेरि सब्जेक्ट भर्ब पछाडि अरू केही कुराहरू पनि आएको हुनसक्छ। अब्जेक्ट, मोडिफायर, कम्प्लिमेन्ट आएको हुनसक्छ, जुन तपाईँ यो स्ट्रक्चरमा देख्न सक्नुहुन्छ। बस तपाईँले के ध्यान दिनु पर्यो, ग्रुप अफ वर्ड हुनु पर्यो, त्यसमा एउटा मात्रै सब्जेक्ट हुनु पर्यो, एउटा मात्रै भर्ब हुनु पर्यो र त्यस पछाडि अब्जेक्ट, मोडिफायर, कम्प्लिमेन्ट जे आए पनि त्यो सिम्पल सेन्टेन्स नै हुन्छ। यानि कुनै सेन्टेन्समा चाहिँ दुईटा इन्डिपेन्डेन्ट क्लज आइदियो भने फेरि त्यो चाहिँ के हुँदैन त, त्यो सिम्पल सेन्टेन्स हुँदैन। त्यो केमा कन्भर्ट हुन्छ त, त्यो कम्पाउन्ड सेन्टेन्समा कन्भर्ट हुन्छ। यसको मतलब यदि कुनै सेन्टेन्समा दुई वा त्योभन्दा बढी इन्डिपेन्डेन्ट क्लज छ भने त्यो चाहिँ के हुन्छ त, त्यो हुन्छ कम्पाउन्ड सेन्टेन्स। मतलब दुई वा दुईभन्दा बढी सिम्पल सेन्टेन्स जोडियो भने त्यो कम्पाउन्ड सेन्टेन्स हुन्छ भनेर तपाईँले बुझ्दा पनि भयो। अहिले पनि यो दुईटा इन्डिपेन्डेन्ट क्लज अथवा दुईटा सिम्पल सेन्टेन्सलाई जोड्ने काम चाहिँ केले गर्छ त, कोअर्डिनेटिङ कन्जङ्सनले गर्छ। हो, कोअर्डिनेटिङ कन्जङ्सन कस्तो कस्तो कन्जङ्सन हुन्छन् त भन्दाखेरि कोअर्डिनेटिङ कन्जङ्सन सम्झिनको लागि तपाईँले फ्यान बोइज भन्ने टर्मलाई सम्झिन पर्यो, जसले कोअर्डिनेटिङ कन्जङ्सन सम्झाउन हेल्प गर्छ। जसमा एफ भनेको फर, ए भनेको एन्ड, बी भनेको बट, ओ भनेको अर, why भनेको यट र यस भनेको सो भनेर बुझिन्छ। यानि दुईटा सेन्टेन्सलाई, यानि दुईटा सिम्पल सेन्टेन्सलाई यदि कोअर्डिनेटिङ कन्जङ्सनले जोड्छ भने त्यो के हुन्छ त, त्यो कम्पाउन्ड सेन्टेन्स हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। र कहिलेकाहीँ कोअर्डिनेटिङ कन्जङ्सनको साटो सेमिकलन अथवा कन्जङ्टिभ एडभर्बले पनि जोड्ने गरिन्छ। सो कन्जङ्टिभ एडभर्ब भनेको कस्तो खालके शब्दहरू हुन् त भन्दाखेरि हाउएभर, देयरफोर, मोरओभर, दस, यस्ता चाहिँ के हुन् त, यस्ता हुन् कन्जङ्टिभ एडभर्ब हुन्। अब हामी एक्जाम्पल हेर्ने कोसिस गरौँ। यहाँ मैले एक्जाम्पल लिएको छु, I wanted to go for a walk but it started raining. यहाँ I wanted to go for a walk र it started raining दुईटा सिम्पल सेन्टेन्स हुन् अथवा दुईटा इन्डिपेन्डेन्ट सेन्टेन्स हुन्। र यो दुईटा सिम्पल सेन्टेन्स अथवा दुईटा इन्डिपेन्डेन्ट क्लजलाई चाहिँ यहाँ बट भन्ने कोअर्डिनेटिङ कन्जङ्सनले जोडेको छ। सो दुईटा इन्डिपेन्डेन्ट क्लज अथवा दुईटा सिम्पल सेन्टेन्सलाई चाहिँ कोअर्डिनेटिङ कन्जङ्सनले जोड्छ भने यो के भयो त, यो कम्पाउन्ड सेन्टेन्स भयो। तर वेट, अर्को कुरा तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि, अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भने यदि दुईटा यस्तै खालको सेन्टेन्स छ तर त्यो कोअर्डिनेटिङ कन्जङ्सन आउनुपर्ने ठाउँमा सबअर्डिनेटिङ कन्जङ्सन आइदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि यदि दुईटा सेन्टेन्समा बिचमा कोअर्डिनेटिङ कन्जङ्सनको साटो सबअर्डिनेटिङ कन्जङ्सन आइदियो, जस्तै after, although, as, because, before, even though, if, since, when, while यस्ता सबअर्डिनेटिङ कन्जङ्सन आइदियो भने चाहिँ फेरि त्यो चाहिँ के हुन्छ त, कम्प्लेक्स सेन्टेन्स हुन्छ। यसको मतलब कन्जङ्सनले पनि डिसाइड गर्न सक्छ कि यो कम्पाउन्ड सेन्टेन्स हो कि कम्प्लेक्स सेन्टेन्स हो भनेर। सो यसलाई एक्जाम्पलबाट हेऱ्यौँ भने क्लियरली हामी बुझ्छौँ। यहाँ मैले एउटा एक्जाम्पल लिएको छु, I stayed home because it was raining. यहाँ के भएको छ त, because भन्ने सबअर्डिनेटिङ कन्जङ्सन प्रयोग भएको छ। I stayed home and it was raining. यहाँ हेर्ने हो भने I stayed home, it was raining दुइटैमा कमन कमन छ, तर यहाँ के छ त, यहाँ कन्जङ्सन फरक छ, एउटामा because छ अर्कोमा एन्ड छ। सो because भनेको सबअर्डिनेटिङ कन्जङ्सन हो, दुईवटा सेन्टेन्सलाई सबअर्डिनेटिङ कन्जङ्सनले जोड्यो, सो त्यो के भयो त, त्यो कम्प्लेक्स सेन्टेन्स भयो। सो दुईवटा सेन्टेन्सलाई कोअर्डिनेटिङ कन्जङ्सन एन्डले जोड्यो, सो यो के भयो त, यो कम्पाउन्ड सेन्टेन्स भयो। सो यो कुरा चाहिँ बुझ्नै पर्ने कुरा हो, यसमा तपाईँले झुक्किन भएन। सो आजको क्लासमा यति नै। अझ योभन्दा बढी एडभान्स लेभलमा डिपमा गएर पढ्न चाहनुहुन्छ, साथसाथै एक्जाम रिलेटेड क्वेसनहरू कसरी गर्ने त, यानि विभिन्न एक्जाम रिलेटेड प्र्याक्टिस सेटहरू तपाईँ प्र्याक्टिस गर्न चाहनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो हाम्रो business English related tuition classes, online tuition क्लासेसमा चाहिँ जोइन गर्न नबिर्सिनु होला। हाम्रो क्लास छिटै नै स्टार्ट हुँदैछ। चाँडोभन्दा चाँडो तपाईँले स्क्रिनमा दिएको वाट्सएपमा मेसेज गरेर क्लास जोइन गर्न सक्नुहुन्छ।